म एउटा बलात्कृत महिला, मेरो पीडा कसैले पनि सुनिदिएन। आज म यो मिडिया मार्फत सम्पूर्ण नेपालीहरूलाई सुनाउन चाहन्छु कि
रोशनी शाही जे जस्तो अवस्थामा उहाँलाई घटना घट्यो अथवा उहाँको शब्दहरू गलत हुन्, उहाँले लगाएका आरोप जे हुन्, ती कुराहरू चाहिँ अब जस्तो मरेकालाई त एउटा पल्टाइ पल्टाइ मान्छेले गर्छन् भने म पनि जिउँदो छु, एउटा जिउँदो पीडित हुँ।
उहाँको हामीले अनुहार पनि देखाउँदैनौँ, उहाँको ठाउँ पनि भन्दैनौँ, उहाँको नाम पनि भन्दैनौँ। उहाँको परिवर्तित नाम भनेको ख छ छ। उहाँलाई म स्वागत गर्छु र उहाँको कुराहरूलाई अगाडि बढाउँछु।
शारीरिक चोटभन्दा पनि मलाई मानसिक चोट धेरै भयो। मैले के गर्ने कसो गर्ने भन्ने एकदम मलाई यो पनि भयो होइन। अब कहिले न म त्यस्तो ठाउँमा नपरेको मान्छे।
तिम्रो कारणले सबै शाखा सन्तान मारिदिन्छु म अब। बुझी रन्डी, साला रन्डी, पहिले मलाई तेरो कोठामा बोलाइस् पहिला।
दियो। उहाँ पनि एउटा सम्माननीय सभामुख हुनुहुन्छ होइन, तर उहाँको छानबिन राम्रोसँग आओस्। जस्तो मेरो घटनाले आज यत्रो 6 वर्ष लडिरहँदाखेरि मलाई अदालतले के दियो भनेर मैले कसलाई दिन सक्दिनँ म। यो घटना भनेको 2070 साल असोज 15 गतेको घटना हो होइन। म चाहिँ अब एकदमै मेरो अवस्थालाई अहिले म व्याख्या गर्न चाहन्न।
आज यत्रो लामो समय 6 वर्ष भइसक्यो म बलात्कृत भएको, तर अहिलेसम्म मैले न्याय पाएको छैन भनेर आइरहँदाखेरि
मैले त एउटा दाजुभाइको नाताले त घरमा आएर बोल्नुभयो, मेरै घरमा तपाईँ आएर बोल्नुभयो, तर तपाईँको कुरालाई मैले अब स्वीकार्न नसक्नु नि मेरो ठुलो एउटा आजको उसले गर्दा देखायो मलाई गलत। यस्ता खालका प्रश्नहरू मलाई अब धेरैले गरेको हुनाले चाहिँ मैले यो कुराहरू अब धेरै हजुर
कागजहरू फटाफटी के के को हो भन्दै पर्नुहुन्छ, यो के को हो?
हजुर यस्ता कुराहरू त दबाब आए, मार्ने धम्की आए, धेरै आए। ती कुराहरूलाई मैले अब म यो गर्दिनँ, सम्बन्धित अदालतमै आएर चाहिँ गरौँ भनेर मैले यो कुरा गर्दाखेरि आज धेरैजनासँग म टाढा पनि भएको छु है।
सुरुमा हजुरको उमेर बताइदिनु, कति वर्षको हुनुभयो?
मेरो उमेर चाहिँ त्यतिखेर म 36 वर्षको थिएँ।
36 वर्षको।
तेरो सुरुकाको सबै नासी उपर गरेर छोड्छु। तैँले केही पाउँदैन, सारा मेरो श्रीमतीको नाममा छ।
धम्की दिएका रेकर्डहरू मसँग छन् होइन, हजुर मोबाइलका रेकर्डहरू छन्, मेरा पीडाहरू छन्, तर मैले ती पीडाहरू सबै प्रमाण हुँदा हुँदै पनि मैले अब छिमेकी नै हो। अब मैले त त्यतिखेर त्यहाँ आएर बस्दा चिनेको नै थिएन उसलाई होइन। ऊ आफै मेरो घरमा आएर चिनजान गरेर, तर अहिले आएर चाहिँ कस्तो खालको त्यो पछि आएर चाहिँ जब जुन घटना घटिसकेपछि कस्तो
किन तपाईँले सम्पत्तिमा
होइन, त्यो होइन, मतलब मैले पीडित भएको नाताले मैले चाहिँ एउटा बाँच्नु त पर्छ नि, कसले दिन्छ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
आज हाम्रो साथमा हुनुहुन्छ एकजना महिला, जुन महिलामाथि एउटा यस्तो अप्रिय घटना घट्यो। उहाँ एउटा बलात्कृत हुनुभयो। बलात्कृत भइसके पनि अदालतमा मुद्दा दायर भयो, मुद्दा पनि फैसला भयो, तर उहाँको हकमा भएन फैसला। उहाँले अहिलेसम्म भन्नुभएको अनुसार मर्दाखेरि मान्छेले धेरै कुराको सिरानी राख्छ भनेर भन्छन्, तर मैले चाहिँ अदालतमा पेस गरेका विभिन्न कागजहरू राखेर चाहिँ मर्नुपर्ने अवस्था आयो। आज यत्रो लामो समय 6 वर्ष भइसक्यो म बलात्कृत भएको, तर अहिलेसम्म मैले न्याय पाएको छैन भनेर आइरहँदाखेरि कति पीडा भयो होला उहाँलाई। अहिलेसम्म एकल महिला पनि हुनुहुन्छ, उहाँलाई यताउता जानको लागि पनि कति खर्च लाग्छ होला। यी विभिन्न कुराहरू छन्। उहाँले आज हामी सामु आएर आफ्नो दुःख पोख्दै हुनुहुन्छ। म एउटा बलात्कृत महिला, मेरो पीडा कसैले पनि सुनिदिएन। आज म यो मिडिया मार्फत सम्पूर्ण नेपालीहरूलाई सुनाउन चाहन्छु कि म एउटा पीडामा परेको महिलालाई कसैले न्याय दिन्छ कि भनेर आज हाम्रो सहारा अथवा गुहार माग्दै आउनु भएको छ भने हामीले पक्कै पनि उहाँलाई साथ दिनुपर्छ। बाँकी म उहाँको कुराकानी गर्छु। उहाँको हामीले अनुहार पनि देखाउँदैनौँ, उहाँको ठाउँ पनि भन्दैनौँ, उहाँको नाम पनि भन्दैनौँ। उहाँको परिवर्तित नाम भनेको ख छ छ। उहाँलाई म स्वागत गर्छु र उहाँको कुराहरूलाई अगाडि बढाउँछु। स्वागत छ हजुरलाई।
नमस्कार।
हजुरको यो कहिले भएको, सुरुमा मलाई यो भनिदिनुहोस्, कति वर्ष भयो बलात्कृत हुनुभएको?
यो घटना भनेको 2070 साल असोज 15 गतेको घटना हो होइन। म चाहिँ अब एकदमै मेरो अवस्थालाई अहिले म व्याख्या गर्न चाहन्न होइन। जुन कुरा मलाई दाग लागिसक्यो, ऊबाट म एउटा पीडित भइसकेँ, उसले मलाई पीडा दिएर आज यो ठाउँसम्म म आइसकेको छु होइन। तर त्यो पीडित मान्छे भने पनि छिमेकीबाट चाहिँ म त्यो खालको एउटा दुर्घटनामा परेको छु होइन। अब अहिले म छोटकरीमा मात्रै भन्न चाहन्छु है। अहिले यत्रो मुद्दा मैले गरिसकेँ, एउटा गल्ती गर्नेले एउटा गल्ती दुर्व्यवहार गर्यो, तर दुर्व्यवहार गरेर म समयमा एउटा सम्बन्धित निकायसम्म म कस्तो अवस्थामा पुगेँ होला।
कस्तो तरिकाले म गएँ होला एक्लो, म न दाजु न भाइ न बुवा आमा, मेरो आफ्नो पारिवारिक पीडाको त्यो यो त छँदै थियो मसँग होइन। तर त्यो माथि पनि मैले एउटा श्रीमान श्रीमती छोराछोरी भएको मान्छे आएर म माथि आएर पटक पटक त्यसरी अब फोनबाट भनिरहने, तर भनिरहँदा पनि मैले उसलाई भने, हेर्नुहोस् दाइ, तपाईँ एउटा परिवार भएको मान्छे, म एउटा अविवाहित महिला हुँ होइन, तपाईँले यस्तो कुराहरू नगर्नुहोस् मसँग, मलाई फोन नगर्नुहोस्। मैले त एउटा दाजुभाइको नाताले त घरमा आएर बोल्नुभयो, मेरै घरमा तपाईँ आएर बोल्नुभयो, तर तपाईँको कुरालाई मैले अब स्वीकार्न नसक्नु नि मेरो ठुलो एउटा आजको उसले गर्दा देखायो, मलाई गलत देखाइदियो होइन। न्याय पाउनुपर्ने ठाउँमा मैले तिरस्कार एउटा नारा जुलुस लेखिदियो र एक महिला भएको ठाउँमा आएर एउटा जमात बटुलेर आखिर अदालत त थियो नि होइन, जे भए पनि जति गल्ती जसले गरे पनि एउटा छलफल गर्ने अदालत थियो। तर मेरो घरमा चाहिँ अब न्याय दिने बहानामा धेरै अब आउनुभयो होइन, तर थोरैले मात्रै सपोर्ट गर्नुभयो, त्यही सपोर्टको कारण म आज यहाँसम्म आइपुगेको छु होइन। अब मैले एउटा गाउँ छरछिमेक जे जस्तो भए पनि उहाँहरूको निर्णयलाई अब धेरै आए त्यस्ता कुराहरू त, दबाब आए, मार्ने धम्की आए, धेरै आए, ती कुराहरूलाई मैले अब म यो गर्दिनँ, सम्बन्धित अदालतमै आएर चाहिँ गरौँ भनेर मैले यो कुरा गर्दाखेरि आज धेरैजनासँग म टाढा पनि भएको छु होइन।
एकदमै मैले बिचमा तपाईँको कुरा काटेँ। तपाईँ एउटा उमेरको हिसाबले पनि मेरो आमा समानको हुनुहुन्छ। मैले तपाईँसँग यो कुराकानी गर्न अलिकति अप्ठ्यारो पनि लाग्यो, तर यो विषय नै यस्तो भएको हुनाले कुरा गर्नुपर्ने नै हुन्छ। सुरुमा हजुरको उमेर बताइदिनु, कति वर्षको हुनुभयो?
मेरो उमेर चाहिँ त्यतिखेर म 36 वर्षको थिएँ।
36 वर्षको हुनुहुन्थ्यो।
हजुर।
तपाईँ अविवाहित भन्नुभएको छ, विवाह नै नगर्नुभएको अहिलेसम्म?
मैले विवाह नगर्नुको चाहिँ अब मेरा यस्तै हुने, अब अहिले बिहा गर्नेलाई पनि धेरै पीडा छन्, नगर्नेलाई पनि पीडा छन् होइन। तर मेरो चाहिँ आफ्नो एउटा खुसीले म एउटा व्यवसाय गरेर आफ्नो परिवारलाई, अब मेरो परिवारको कुरा त म अहिले गर्दिनँ होइन, तर अब धेरैवटा कारणले गर्दाखेरि म आफू एउटा आफ्नो पेसा गरेर बसेको मान्छे हुँ होइन। तर उसले चाहिँ अब अचानक त्यसरी आएर मेरो घरमा आएर परिचय लिएर गएर फोन नम्बर म एउटा व्यावसायिक कारणले पनि म फोन नम्बर त जसले पनि लान्छ दिन्छ होइन, तर त्यही कारणले उसले मलाई धेरै अब गर्दा गर्दै उसले चाहिँ एक दिन अचानक यसरी आएर आक्रमण गरेर होइन। अहिले म त्यतिखेर त मलाई अब के भयो कस्तो भयो भन्ने कुरा नै अब त्यो एकदम शारीरिक चोटभन्दा पनि मलाई मानसिक चोट धेरै भयो। मैले के गर्ने कसो गर्ने भन्ने एकदम मलाई यो पनि भयो होइन। अब कहिले न म त्यस्तो ठाउँमा नपरेको मान्छे, अब त्यो कारणले चाहिँ अब मैले अब उसलाई इन्कार गर्दा गर्दै भन्दा भन्दै पनि उसले अब त्यो खालको व्यवहारमा म माथि आक्रमण गरेर आज दाग लगायो होइन। दाग लगाइसके पश्चात उसले धम्की दिने सारा कुराहरूलाई चाहिँ गर्ने गर अहिलेसम्म पनि उसले धम्की दिएका रेकर्डहरू मसँग छन् होइन।
मोबाइल रेकर्डहरू।
हजुर, मोबाइलका रेकर्डहरू छन्, मेरा पीडाहरू छन्, तर मैले ती पीडाहरू सबै प्रमाण हुँदा हुँदै पनि मैले अब हरेक ठाउँमा चाहिँ मैले सङ्घर्षै गर्नु पर्यो होइन। मैले अब त्यसमा
अब फेरि मैले बिचमा कुरा काटेँ, बलात्कृत हुनुभएको कति वर्ष भयो अहिले?
अहिले 6 पुगेर हिजो ठ्याक्कै असोज 15 गतेदेखि आज 7 टेकेको छ।
7 टेकेको छ।
हजुर,
बलात्कृत आफ्नै घरमा
आफ्नै घरमा हो म।
पटक पटक भन्नुभयो या एकपटक मात्र?
भन्ने उसले चाहिँ पटक पटक फोनबाट दुःख दिने गरेको होइन। अब उसले फोनबाट दुःख दिने भन्ने गर्दा मैले
उहाँको बारेमा जसले चाहिँ बलात्कारको प्रयास गर्नुभयो अथवा बलात्कार नै गर्नुभयो हजुरलाई होइन,
सुरुङ्गा त्यही अब नजिकै छिमेकी नै हो। अब मैले त त्यतिखेर त्यहाँ आएर बस्दा चिनेको नै थिएन उसलाई होइन। ऊ आफै मेरो घरमा आएर चिनजान गरेर, तर अहिले आएर चाहिँ कस्तो खालको त्यो पछि आएर चाहिँ जब जुन घटना घटिसकेपछि कस्तो खालको भयो भने फलानीले यसलाई बोलाएर फसाई यस्तो गरी भनेर अब मेरो धेरै चरित्र हत्या पनि गरियो न्याय दिने बहानामा होइन। न्याय दिन्छु भनेर अब मैले मुद्दा दायर दिइसकेपछि पनि मलाई घरमा धम्क्याउने आउने कुराहरू धेरै भए। अब मेरो शाखा सन्तानै मारिदिन्छु। अहिले हजुरहरूले पनि यो रेकर्ड राख्न सक्नुहुन्छ, मसँगै छ अहिलेसम्म पनि छ।
रेकर्ड छ तपाईँसँग अहिले, त्यो हामी पनि सुनौँला। र अर्को कुरा मैले बिचमा टोकेँ, अब गाउँकै कुरा गाउँमै हुनुहुँदो रहेछ, उहाँ छिमेकी नै परिसकेपछि अदालतबाट चाहिँ तपाईँको के के कुरामा फैसला गर्यो तपाईँलाई?
मेरो चाहिँ कस्तो भयो भने फैसला भन्दाखेरि अब मैले जति नै अब सबै कुरा त मसँग म विज्ञ थिइनँ होइन। म एउटा एकदमै मुद्दा मामला भन्दा पनि मलाई चाहिँ एउटा स्वास्थ्य उपचारको एकदम जरुरी थियो त्यो बेलामा होइन। त्यो स्वास्थ्य उपचार गराउँदा पनि अब मैले राम्रोसँग उपचार पाइनँ। उसले गएर श्रीमती भनेर सबै बिलहरू लगेर यो गरेर अब गरिराखेको अवस्था छ होइन। अब अहिले धेरै लामो कुरा हुन्छ त्यो, अब धेरै वर्ष भएकोले गर्दाखेरि होइन अलिकति मलाई पनि अब यो भयो।
अब त्यो भइसकेपछि अदालतबाट केही क्षतिपूर्तिहरूको केही कुराहरू आयो कि आएन?
अब अदालतमा अब जुन कुराहरू एउटा मैले गएर जाहेरी दिएँ होइन, जाहेरी दिन पनि मलाई अब एक महिना ढिलो भयो, एकदमै आन्दोलन गरेर होइन। त्यस्तो खालको कष्टपूर्ण अवस्थामा मैले जाहेरी दिएको हो। त्यति गरेर पनि अब सम्मानित अदालत छ भनेर मैले चाहिँ अब बार बार उहाँ गएँ। मेरो हात यहाँ फ्र्याक्चर भएको थियो होइन। यस्तो यो चोट त मैले पछि गएर मात्रै मैले एकदमै त्यो अब जिउ दुखेर म उठ्न नसकेपछि अब मैले चाहिँ गएर एउटा औषधि खाएँ नि त होइन। अब उठेर त हिँड्नु पर्यो, मेरो त कोही पनि छैन। अनि उठेर हिँड्नु पर्दाखेरि अब त्यो जिउ दुखेर हुँदा मैले खाएकोले गर्दाखेरि यो पछि त्यो अब साह्रै भएपछि फेरि अझै अर्को तरिकाले म अब एकदम त्यो ब्लिडिङ हुँदै गयो होइन। गएपछि चाहिँ मैले अब त्यो गर्दाखेरि त्यतिखेर मैले केही थाहा पाइनँ होइन। अब साह्रै भएर बिरामी भएपछि हस्पिटल जाँदाखेरि चाहिँ अब त्यो सिलाइन चढाउँदा धेरै दुख्यो, मैले समयमा उपचार पाइनँ अब उसको दबाबको कारणले गर्दाखेरि होइन। कुनै हस्पिटलमा जाँदा पनि मैले अहिलेसम्म राम्रो गरेर उपचार नपाएको कारणले पनि अहिले म एकदम जोखिमपूर्ण अवस्थामा पुगिराखेको छु होइन।
अब जस्तै अहिले जसले तपाईँलाई बलात्कार गर्नुभयो उहाँसँग अहिले कुनै सम्पर्क छ तपाईँको?
त्यो अहिले त्यो जुन घटना घटिसके पश्चात उसले मलाई धेरै धम्की दियो। मैले मुद्दा दर्ता गराएँ होइन। दर्ता गराइसकेपछि पनि धेरै दबाब आए। त्यस पछाडि मैले अब 9 महिना पछाडि मात्रै अब मेरो बकपत्र पनि त्यस्तो एउटा अदालती रूपमा जाँदाखेरि एउटा पीडितलाई दिनुपर्ने जस्तो खालको न्याय मैले अब सहयोग मैले पाइनँ अदालतबाट होइन। अब मैले आफै जबरजस्ती गरेर एउटा गोप्य नाम राखेर मैले हिँड्नु पर्दाखेरि मेरो पीडा बेग्लै छ होइन। अब त्यस्तो अवस्थामा हिँड्नु पर्दा मलाई कति कठोर भयो त्यो त अब मैले मात्रै भोगेको छु। त्यो मलाई अब कति दबाब आए, मेरो परिवारलाई नै मार्ने दबाब आयो। मैले भने मेरो परिवारलाई होइन, सक्छस् हिम्मत छ भनेदेखि आइज अदालतमा आइज होइन, मलाई मात्रै मार तर सबैको अगाडि मार भनेर पनि मैले भनेको थिएँ उसलाई होइन।
अब यो बलात्कारको दिनको कुरा गर्न चाहन्छु। बलात्कारको दिन कहाँ, कति बजे, कुन अवस्थामा, अथवा तपाईँ एक्लै हुनुहुन्थ्यो अथवा अरू कोही हुनुहुन्थेन, के थियो अलिकति त्यो पनि भनिदिनु।
त्यो बलात्कारको अवस्थामा चाहिँ म अब घरमै एक्लै थिएँ होइन। अब घरमा बिरामी हेरेर आएको अवस्था थियो, तलतिर छिमेकी बिरामी हुनुहुन्थ्यो होइन। अब यस्तै दसैँको बेला थियो, एकदम महामारी दसैँको बेला। अनि म लुगा सिलाउँदा सिलाउँदा गरेर तल्लो घरमा गएर आएपछि ऊ अब कतिखेर कहाँबाट आयो मलाई त्यो थाहै भएन क्या। फोन गर्यो अलिकति अगाडि होइन। अनि फोन गर्दाखेरि मैले फोन उठाइनँ उसको फोन। अनि ल्याएर पनि मैले स्विच अफ गरेर राखेँ। स्विच अफ गरेर राखे पश्चात अब मेरो चाहिँ अब त्यो एउटा घरमा चाहिँ अब अव्यवस्थित तरिकाको ठाउँ भएकोले गर्दाखेरि मैले अब बाहिर शौच जान ओर्न पनि मलाई सहुलियत थिएन, एकदम अप्ठ्यारो अवस्था थियो। अब त्यसमा चाहिँ अब मैले एउटा बाहिर बाटा रहेछ होइन, त्यो बाटा लिन भनेर अब मलाई भरे अब त्यतिखेर म अलिक बिरामी अवस्थामा पनि थिएँ होइन, दाँतको बिरामीले बोल्न सक्दिनँ थिएँ यसरी। अनि त्यसरी उयो गर्दाखेरि मैले स्विच अफ गरेर मोबाइल चाहिँ यस्तो उसमा राखेको थिएँ। त्यो स्विच अफ गरेर मैले त्यो खोल्न पनि पाइनँ। अनि बाहिर बाटा लिन जानु पऱ्यो भनेर भन्दाखेरि चाहिँ ऊ त्यहीँ कतिखेरदेखि बसेको रहेछ मलाई थाहा भएन। म चाहिँ अब गयो होला भन्ने भयो होइन। घरमा त्यसरी अगाडि पनि आएर धेरै कुराहरू त्यसले गरेकोले गर्दा मलाई अब उसलाई मैले एउटा नैतिकताको नाताले पनि मैले एउटा दाइ भनेर उसलाई राम्रोसँग सम्झाएको पनि हो। तपाईँ यसरी छोराछोरीको धनी, श्रीमतीको धनी, म एउटा अविवाहित महिला हुँ होइन, यहाँ नआउनुहोस्, यसो नगर्नुहोस्, के गर्नु छ होइन, एउटा छिमेकीको नाताले म तपाईँलाई एकदम भन्छु भन्दाखेरि उसले मलाई धेरै कुराहरू नराम्रो कुराहरू गरेर गयो। तेरो घमण्ड म तोड्छु भनेर गएको हप्ता दिनमा चाहिँ यो घटना घटेको थियो होइन।
अब जस्तै मैले त्यति हजुरलाई यो नराम्रो बनाउन खोजेको पनि होइन, कतिपय यस्ता कुराहरू हुन्छन् जुन चाहिँ कुनै पनि एउटा सानो दुश्मनीका कारण चाहिँ उसलाई अहिले यस्ता धेरै घटनाहरू छन्। जस्तै हामीहरूले मलाई दुःख पर्यो भनेर भन्नुहुन्छ, हामीले उहाँको कुराहरू सुनिदिन्छौँ, भोलि बिहान गएर उहाँ नै गलत देखेर हामीमाथि प्रश्न उठ्छ। यस्ता कुरा पक्कै पनि नहुन्। तपाईँसँग सबुत प्रमाण छ, अदालतमा गएको केस छ, यसले त नहोला होइन, त्यो मैले भन्न सकेको छैन।
त्यसमा यो आजसम्म म बोली फेर्ने थिएँ भने 6 वर्षसम्म मैले लडेर किन म गर्ने होइन, त्यो आवश्यकतै थिएन। आज बोली नफेरेकाले मैले कति एउटा मानसिक यातना मैले कति बेहोरेँ होला, कति मान्छेबाट टर्चर आयो होला। मैले त्यतिखेर एउटा भनौँ माइतीको आँगन पनि मैले अब माया मारेर म यसमा लागेको छु। यो मैले यो जब घरमा नराम्रो भनेर त्यतिखेर मैले भन्दाखेरि मलाई अहिले धेरैजनाले अब बुझाइमा पनि त उहाँहरूको कमजोर होला होइन।
एकदमै।
तर
बाँकी हामी तपाईँको फलोअप रिपोर्टमा पनि प्रस्तुत गर्छौँ। तपाईँले पाउनुपर्ने, अब मलाई हजुरलाई के चाहियो, कुन प्रकारको न्याय चाहियो, एकचोटि त्यो पनि भनिदिनुहोस्।
मैले अब यो अलिकति एउटा कहीँ गएर पनि नबुझेको कुरा चाहिँ के छ भने मैले आजसम्म जति सरकारी मेरो अब नेपाल सरकारले लडेको मुद्दा भनेपछि त सरकारी वकिलहरूले हो मलाई फलोअप गर्नुपर्ने अथवा जे सूचना जानकारी जस्तो कुरामा पनि उहाँहरूले साथ दिनुपर्ने ठाउँमा चाहिँ अलिकति उहाँहरूको कमजोरी छ मलाई साथ दिन। उहाँहरूले अब राम्रो तरिकाले म अहिले पनि अब त्यो कुरा लुकाएर भन्दिनँ म होइन। जुन मलाई सहयोग चाहियो, मैले यस्तो खालको मुद्दा लडिराखेको छु भनेर बार बार रुँदाखेरि पनि अब त्यस्ता खालको कुरामा चाहिँ अलिकति अग्रसर भइदिनु भएन, त्यसमा म दुखी छु। उहाँहरूको कारणले गर्दाखेरि मैले आफ्नो बयान आजसम्म फेरेको छुइनँ। जे थियो हिजो त्यही छ, आज 6 वर्षसम्म पनि भोलि पनि म फेर्दिनँ होइन। धम्की आए, धेरै आए। आज जस्तो एउटा रोशनी शाही जे जस्तो अवस्थामा उहाँलाई घटना घट्यो अथवा उहाँको शब्दहरू गलत हुन्, उहाँले लगाएका आरोप जे हुन्, ती कुराहरू चाहिँ अब जस्तो मरेकालाई त एउटा पल्टाइ पल्टाइ मान्छेले गर्छन् भने म पनि जिउँदो छु, एउटा जिउँदो पीडित हुँ, उहाँ पनि जिउँदै हुनुहुन्छ। जसले उहाँलाई पीडा दियो उहाँ पनि एउटा सम्माननीय सभामुख हुनुहुन्छ होइन। तर उहाँको छानबिन राम्रोसँग आओस्। जस्तो मेरो घटनाले आज यत्रो 6 वर्ष लडिरहँदाखेरि मलाई अदालतले के दियो भनेर मैले कसलाई दिन सक्दिनँ म, त्यो खालको परिणाम नआओस् होइन। मैले जसरी एउटा अदालतमा गएर पाउनुपर्ने न्याय भनेको होइन, मैले चाहिँ एउटा पीडित हुँदाखेरि एउटा सडकमा गएर सबैको तिरस्कार सहेर चाहिँ मैले गर्नु पर्ने हो कि राज्यले मलाई हेर्नुपर्ने हो एउटा होइन। म पीडित भइसकेपछि त मैले सबैको भनाइमा एउटा कतिको बुझाइ कमजोर होला, कतिको अब नबुझेर पनि सर्वोच्च अदालतसम्म आएर पनि अब मैले न्याय जस्तो अदालतले ठिक छ न्याय दिनु सकेन मलाई, मेरो अपराधी उहाँहरूले खोजेर एउटा जेल हाल्न सक्नु भएन, त्यो आफ्नो ठाउँमा छ होइन, नसक्न पाइन्छ। तर नसक्दा नसक्दै पनि एउटा मेरो चित्त बुझ्ने गरी जस्तो मैले एउटा मेरो बदनाम गर्न म अदालत गएको होइन होइन। तर त्यसमा चाहिँ उहाँहरूले मेरो पीडालाई बुझेर न्याय दिएको भए, अपराधीलाई पक्रेर जेल हालिदिएको भएदेखि मैले आज यत्रो मानसिक यातना मैले भोग्नुपर्ने थिएन होइन। तर त्यो हुँदा हुँदै पनि आज अदालतले नै मेरो ढोका बन्द गरेकोले होइन म आज दुखी भएको छु होइन। अदालतले चाहिँ अब कहीँ गएर मुद्दा हाल्न नपाउने भनेर चाहिँ अब दोहोऱ्याइ पाउन पनि नपाउने भनेर बन्द गरेकोले गर्दा आज म यति एउटा पेसा गरेर खाने मान्छे उसको दागले गर्दा म सडकमा आइपुगेको छु। मेरो आजसम्म जति उपचार गरेँ होला, मैले कति दुःखले गरेँ होला होइन। अब मेरो हजुरहरूले मैले भनेको मात्रै होइन, हेरेरै पनि अब एउटा चाह्यो भने एकैछिनमा पनि हुँदो रहेछ, नचाहँदा 5 वर्ष पनि नहुँदो रहेछ भने जस्तो मैले आज सर्वोच्च अदालतसम्म धाउनु पर्ने थिएन होला। मैले सही न्याय पाएको भए, मेरो चित्त बुझेको भए होइन, मेरो गुनासो त्यही हो।
एकदमै एकदमै।
र उसले आज मैले कति दुःख गरेर उसलाई पक्राएर मैले जेल हालेँ होइन।
हजुर हजुर।
हिजो मैले जस्तो मलाई गाउँघरमा लागेको लान्छना जस्तो उसले त मलाई पीडा दियो दियो, एउटा चरित्र हत्यासम्म गाउँ समाज बटुलेर चाहिँ मलाई नारा जुलुस लगाइदिएपछि त मेरो त चरित्र हत्या भयो। आज मलाई एउटा शारीरिक चोटभन्दा पनि एउटा भनौँ न इज्जतको चोट ठुलो भयो मेरो लागि। मैले त्यसले गर्दा म घस्रेर म हिँड्न सक्ने थिएँ भने पनि मेरा सबै बाटाहरू बन्द भयो यसको कारणबाट होइन। आजसम्म मैले सरकारी सुविधाहरू एउटा पीडित भएको हैसियतले अब मैले त्यहाँबाट केही पनि मैले पाउन सकिनँ, न उपचार, न मैले सुरक्षा, न मैले केही पनि पाइनँ। क्षतिपूर्तिको नाममा एउटा आज यति यो गरेर 30,000 जरिमाना एउटा, त्यही पनि उसको सबै थोक हुँदा हुँदै पनि अब मैले त्यो पाउँथेँ कि पाउँदिनँ कि त्यो अदालतले निर्णय गर्ने कुरो हो। एउटा प्रचलित कानुन बमोजिम मलाई चाहिँ दिनुपर्ने न्याय हो होइन। मैले चाहिँ यति दिएँ मलाई भनेर माग्नुभन्दा पनि आज मेरो अवस्था कस्तो छ होइन।
अब मैले पाउनुपर्ने न्याय के हो? उसको सारा सम्पत्ति हुँदा पनि उसलाई चाहिँ केही छैन भनेर उसको सारा सम्पत्ति लुकाएर चाहिँ मलाई एउटा क्षतिपूर्ति उपचारबाट वञ्चित म हुन्छु भने आज एउटा मृत्युको मुखमा पुग्दा पनि मेरो कुराहरू सुनवाई हुँदैन भनेदेखि आज जसरी रोशनी शाहीलाई दबाब दियो होला, धम्की दियो होला, हिजो उहाँ एउटा पीडित भएर चाहिँ उहाँले उसमा दिनुभयो होइन, चाहे जे होस् हामीले देखेको छैन, त्यो कुरा एकदम प्रष्टसित छानबिन भएर आओस् होइन, कसको गल्ती छ, जोसुकै भए पनि एउटा उसले अन्याय गर्ने मान्छेले छुट नपाओस् र एउटा उहाँले रोशनी शाहीले नै एउटा रिसको मैले धेरै कुरा सुनेँ उहाँका पनि अब भिडियो मार्फत, अरू त अब उहाँको कुरा त सुनेको छैन, म पनि एउटा पीडित भएको नाताले उहाँलाई भेट्न पनि मैले सकेको छुइनँ होइन। तर उहाँले चाहिँ एउटा नडराइकन त्यति ल्याउनु भएको हो भनेर आज कसैले उहाँलाई दबाब दिएर एउटा मार्छु काट्छु त अब जसले पनि भनि नै हाल्छन् यो कुरामा। म पनि त्यही कुरा भोग्दै आएको, धेरै भोगेँ मैले पनि, तर म डराइनँ। मारे पनि मारोस्, एक दिन आखिर मर्नु छ भने भोलिको दिनलाई म यो गर्दिनँ नै भनेर आज म एउटा सडकमा म एक्लै हिँड्छु, जहीँ म एक्लै हिँडिराखेको छु होइन भनेदेखि।
एकदमै एकदमै धेरै धेरै धन्यवाद। हजुरको कुराहरू हामीले सुन्यौँ। यो हेरिसकेपछि सायद सम्बन्धित निकायको पनि एकचोटि ध्यान आकर्षण पक्कै पनि हुनेछ। हामीले त अब अदालतको काम हामीले गर्न पक्कै पनि सक्दैनौँ। हामीले भनेको दुःख जो पीडित हुनुहुन्छ उहाँहरूको कुरा चाहिँ सम्बन्धित मान्छेहरू अथवा सम्बन्धित व्यक्ति अथवा सम्बन्धित संस्थासम्म चाहिँ हामीले पुर्याउने मात्रै हाम्रो उद्देश्य रहनेछ। हजुरले आफ्ना दुःखहरू सबै सुनाउनु भयो। साँच्चीकै तपाईँमा पीडामा पर्नुभएको रहेछ, किनकि यत्रो 6 वर्षसम्म भइरहँदा पनि अझै पनि मैले न्याय पाइनँ, अझै न्याय पाउँछु कि भनेर आशमा चाहिँ अगाडि बढिराख्नु भएको छ। तपाईँको यो हिम्मतलाई हामीले मान्नुपर्छ र दोषीलाई अझै पनि छिटोभन्दा छिटो पुनः फेरि अनुसन्धान गर्न मिल्छ भने अनुसन्धान गरेर कडाभन्दा कडा कारबाही गरियोस्। हजुरको यति नै माग हो।
हजुर, मेरो माग चाहिँ वास्तवमा के थियो भने होइन, अब जसरी म यो अवस्थामा छु होइन, मेरो त अब जहीँ गएर पनि गरेर खाने अवस्था पनि एउटा सामाजिक अवस्थाले पनि भनौँ न, एउटा हाम्रो जतिसुकै परिवर्तन एउटा भएर आज आए पनि मान्छेले मान्छेलाई गर्ने व्यवहारमा धेरै दुःखद अवस्था छ। अब सहरमा त होला, गाउँघरमा त हाम्रो त्यस्तो छैन। एउटाले आएर दुर्व्यवहार गर्यो भने सबैले आएर लान्छना लगाउने, महिलाहरूको पीडामाथि नबुझिकन मैले न्याय खोज्दा खोज्दै पनि मलाई अब लान्छना लगाइएकोले गर्दा म यसमा धेरै दुःखी छु। अब सबैलाई म यही ठाउँबाट भन्न चाहन्छु, बुझेर या नबुझेर होइन, मलाई जतिले दोषी बनाउनु भएको छ ऊ पनि जिउँदैछ। हिजो मलाई आरोप लगाएको थियो, यसले फसाई, यसले बोलाएर यस्तो गरी तैँले निकाल्नुपर्छ भनेर मान्छे लुकाएर मलाई घरमा गएर नारा जुलुस लगाइएको पनि हो होइन। त्यो रेकर्ड, त्यो दिनको रेकर्ड मसँग छ, हजुरहरूले लिन सक्नुहुन्छ होइन। तर उसलाई ऊ जिउँदैछ, म जिउँदैछु। 5 वर्ष लगाएर मैले एउटा हातमा ब्यान्डेज कसेर अदालत धाएर आजसम्मका प्रमाणहरू सिरानी लाउँदा पनि पुग्ने बनाएका छन् मैले। ती प्रमाणहरू अध्ययन गरियोस् होइन, ती प्रमाण मसँग भएका प्रमाणहरूलाई अध्ययन गरियोस्, उसलाई बोलाएर जे जस्तो घटना गल्ती होस्, अब मैले भनेको विश्वास लागेन भने उसका मुखबाट पनि सुन्न पाऊँ र मैले पनि यी कुराहरू एउटा सर्वोच्च अदालतमा गएर मैले राख्न पाऊँ, बोल्न पाऊँ होइन। सबैसँग मैले अब प्रधानमन्त्रीज्यूसँग पनि मैले भेट्न चाहेको थिएँ, उहाँसँग पनि मैले भेट्न सकिनँ होइन। प्रधान न्यायाधीशज्यूसँग पनि भेट्नलाई मैले गरेँ, त्यहाँ पनि मैले अब धेरै ठाउँमा मैले चाहिँ अब यो कारणले, उसको दागको कारणले मैले अब अरूले पनि अब मलाई यस्तो भनेर भन्दाखेरि धेरैजना मसँग बोल्न पनि अब डराइरहनु भएको छ। त्यो डराउनु राम्रो पनि हो, किनभने अहिले त्यस्ता कुराहरूले एक दुईजना महिलाले गरेका गल्तीले र एक दुईजना पुरुषले गरेका गल्तीले हामी सबै हाम्रो परिवारै बिथोलिएको छ, हाम्रो एउटा परिवारको सम्बन्ध नै टुटेको छ भने त्यो कुरालाई चाहिँ अब म आज यत्रो पीडित भएको हैसियतले होइन सबैलाई म यही कुरा भन्न चाहन्छु। र अब मेरो माग चाहिँ के हो भने मैले आज अदालतले एउटा पीडकले क्षतिपूर्ति भराउनु पर्ने ठाउँमा चाहिँ अब अदालतले खोजेर मलाई भराउन सकेन होइन, तर राज्यले मलाई अब के गर्नुपर्छ होइन, म त यसो अब त गरेर खाने अवस्थामा म भनौँ एउटा खुट्टाले लेखेर पनि मान्छेले खाएका छन्, तर त्यो अवस्थामा अब म छुइनँ, किनभने मलाई इज्जतमा अब जसले देख्दा पनि यो त यस्तो भनेर भन्ने खालको सबैको मनमा भएको छ, त्यो नहोस् कसैमा पनि होइन। गल्ती सबैको हुन्छ, गल्तीलाई सजाय दिनुपर्छ र राम्रो मान्छेले पनि गल्ती गर्यो भने सजाय पाउँछ र नराम्रो मान्छेले पनि सुध्रेर एउटा सजाय पाएर उसले गरेर खाने अधिकार छ भनेदेखि त्यो खालको एउटा छानबिन होस् होइन। मेरा कुरालाई चाहिँ अब मैले अदालत सामु राख्न नपाएको कारणले म धेरै दुखी छु होइन। क्षतिपूर्ति भनौँ, एउटा उपचार मैले राज्यबाट पाउने कुराहरू कानुनमा के छ होइन, ती कुराहरू मैले पाउनुपर्छ। अब एउटाको ऊ त भोलि गएर आफ्नो परिवारसँग गरेर आएर बस्ला, भोलि मेरो त अब एउटा गाउँ निकाला गर्नेसम्म आरोप आएनन् कि, सबै थोक मैले भोगिसकेको छु। अहिले त भनेर यहाँ व्याख्या गरेर साध्य नै छैन, किन 6 वर्षको अध्ययन गर्न त अब हजुरहरूलाई पनि अलिकति मुस्किल पर्ला। आज मैले हजुरहरूलाई आएर यहाँसम्म धाएर मैले एउटा फेसबुक मार्फत मैले पुण्य सरलाई मैले काहीँ गर्दा केही नभएर होइन, उहाँसँग मैले फेसबुक मार्फत यी कुराहरू राखेर उहाँले नि मलाई यो ठाउँसम्म ल्याइदिनु भएको म धेरै धेरै म उहाँको लागि होइन गर्न चाहन्छु। अब मेरो दाइले पनि मलाई अब सहयोग गर्नुभएको छ, यहाँसम्म ल्याएर गर्दा पनि मैले एउटा मात्रै एउटा अपराधी पक्रेर 5 वर्ष पछाडि, आज 1 वर्ष भयो, 5 वर्ष पछाडि उसलाई मैले हालेँ। तर मेरो अवस्थाको बारेमा भोलि मलाई हिजो ऊ त्यसरी अब मलाई लान्छना लगाएर ऊ भाग्दै गर्दाखेरि मलाई सबैले मेरो चरित्र हत्या गर्दाखेरि त उसलाई भगाए लुकाए सबैले यो गरे होइन। तर आज ऊ किन भागो त ऊ होइन, 5 वर्षसम्म भाग्नुपर्ने कारणै थिएन, अदालत थियो, उसले आउन सक्थ्यो नि त होइन। तर उसले नआइकन मलाई बार बार मानसिक यातना दिएर बाहिर बसेर यहाँ छ उहाँ छ भन्दा पनि मेरो कुरा नसुनिकन चाहिँ अब उहाँहरूले मलाई अब अदालतमा जाँदा त मेरो कुरा अब कुनै पनि सुनवाई भएन होइन। त्यही कारणले म अब सर्वोच्चसम्म आइपुगेको छु। यहाँ आउँदाखेरि पनि मेरो मुद्दा रिट दायर नभएर आज 3 वर्ष
दिदी उ गरिदिनु, टुङ्गाइदिनु, अब सकियो, कहाँले सकियो।
ए ल त अब धेरै कुराहरू अब भन्ने अब धेरै समयका कुराहरू छन्। अब हजुरहरूलाई पनि एउटा सर्टकटमा बुझेर हजुरहरूले यो भनेपछि जस्तो यथार्थ छ त्यो कुरालाई मात्रै अगाडि बढाइदिनु होला। म हजुरहरूलाई एउटा हात जोडेर भन्न चाहन्छु होइन। अब मिडिया भनेर अब धेरै मिडियाहरूले किन अगाडि पनि मेरो विषयमा पनि अब जस्तो मैले एउटा लगेर मैले रेकर्ड सिडी बनाएर लगेर दिएका कुराहरू पनि अब उहाँहरूको नाम त म भन्दिनँ, अलिकति उहाँहरूले मलाई सहयोग त्यो ठाउँमा गरिदिएको भए म आज यति पीडित हुने थिइनँ होला होइन। तर ती रेकर्डहरूलाई पनि अब मैले जुन मसँग भएका प्रमाणहरू चाहिँ अब कुनै कुरामा पनि युज नभइकन एउटा आफ्नै तालमा त्यो खालको फैसला गरिदिएकोले मलाई त्यो फैसलामा म चित्त बुझाउँदिनँ होइन। गर्नु थियो भने मलाई एक दिन भए पनि अदालतमा बोलाएर दुई शब्द मेरो पीडा बुझेर सोधेर दिएको भए म धेरै एउटा आभारी पनि हुन्थेँ। एउटा न्याय दियो मलाई अदालतले भनेर म सबै मेरा उसलाई अब जस्तो मेरो एउटा न्याय हेर्न चाहने जति सबैलाई म देखाउन सक्थेँ होला, तर म देखाउन सक्दिनँ। किन एउटा कागजी रूपमा मात्रै न्याय भएर हुँदैन, कार्यान्वयन रूपमा पनि न्याय हुनु पर्यो नि होइन। अहिले कागजमा न्याय, कागजमा लेखेपछि सबै कुरा हुन्छ भनेर एउटा खाँबामा लगेर बाँधेर पनि मान्छेले कागजमा सहीछाप गराउन थालेका छन् होइन। मलाई पनि त्यो खालको धेरै पीडा दियो। मैले जुन कुरा लिएर गएँ त्यो कुरामा यो भएन। अब प्रशासनदेखि नै मैले त्यो खालको एउटा मानसिक पीडा भोग्न पुगेँ होइन। आजसम्म मैले उपचार नपाएको, समयमा उपचार नपाएकोले गर्दा म एउटा छोडी एउटा अर्को गर्दैखेरि एउटा मलाई रोगले चापिरहेको अवस्था छ होइन। अहिले अब हातको कारणले मैले समयमा उपचार नपाउँदा अहिले मुटुमा असर गरेर मैले यतिन्जेल मैले अब आफ्नो दुःख मेहनतले सबैसँग आफ्नो परिवारसँग गरेर गरेँ, तर आज म सडकमा आइपुगेको छु होइन। अब मैले गर्न सक्ने अवस्था पनि उपचार गर्न सक्ने, भोलि म कतिखेर सास फेर्न सक्दिनँ भन्ने पनि अब मुटुको कारणले मैले अब राम्रोसँग चेक गराउन पनि पाएको छुइनँ होइन। जहाँ जाँदा पनि मलाई अलिकति कस्तो छ भने यो केस भनेपछि यो के हो, किन यस्तो भयो, भोलि हामीलाई अप्ठ्यारो पर्छ भनेर जसरी हजुरहरूले आज मलाई यो कुरा राख्नुभयो नि होइन, त्यस्तो खालको अप्ठ्यारो परिस्थिति आइरहेको हुनाले मैले राम्रोसँग उपचार पनि मैले अब पाउन नसकेरै आज म यहाँसम्म भौतारिएर आएको छु होइन। सबैभन्दा मलाई पहिला राम्रोसँग सर्वोच्च अदालतमा गएर मैले मेरा कुरा राख्न पाऊँ। अब दुईवटा अदालतमा त मैले राख्न पाइनँ, तर के भएर चाहिँ मेरो अदालतले बाटो बन्द गर्यो, हाइकोर्टले मेरो बाटो बन्द गरेको हो, निर्णय गरेको हो, कुनै अदालतमा अब नपाउने भनेर होइन। अब मैले ती कुराहरू राख्दा राख्दै पनि अब यस्तो खालको भएर चाहिँ एक वर्ष पछाडि भएर अदालतको बाटो बन्द भएको स्थिति छ अहिले। तर त्यसमा पनि म आफ्नै तरिकाले म लडिराखेको छु, उहाँहरूसँग रिक्वेस्ट गरिराखेको छु होइन। त्यसमा अब मलाई अब मैले कस्तो खालको सहयोग पाउनुपर्छ मैले होइन, आज जति पनि पीडितलाई सहयोग गर्नु पर्दाखेरि चाहिँ विदेश जाने दाजुभाइहरूको घाँस काटेर, रास काटेर, दुनियाँ काटेर चाहिँ अब कति आफ्नो घरको पीडा छँदा छँदै पनि अरूलाई सहयोग गर्नुभएको छ उहाँहरूले। मैले त्यो पीडा देखेर पनि मलाई आज कस्तो लाग्छ भने म त आज गरेर खाँदा खाँदै यो अवस्थामा एउटा सडकमा आइपुगेँ, आफ्नो खुट्टामा उभिएर खाएको मान्छे भने भोलि भनौँ विदेश जाने नेपालमा रहने दिदीबहिनीहरूले पनि अब मेरो जस्तो पीडा चाहिँ अब भोग्नु नपरोस्। हिजो म आफ्नो खुट्टामा उभिएर खाएको मान्छे हो, अहिले गएर हजुरले बुझ्दा पनि हुन्छ होइन। तर अब मैले कति ठाउँमा त्यस्तो खालको एउटा फेसबुकमा पुरानो फोटो हालेर चलाउँदा पनि मलाई त्यो खालको एउटा धेरै टर्चरहरू आयो, धेरैले गरे, तर त्यसमा मलाई केही छैन। म आफ्नो यो छोड्दिनँ, मेरो बयान पनि म कसैले यो सुनकै मूल्य दिन्छु गर्छु भनौँ भने म त्यसमा, तर मैले के भने मैले बाँच्न पाउनुपर्छ होइन, सामाजिक तिरस्कार हुनु भएन, पाउनु भएन होइन।
बाँच्न पाउनुपर्छ, सामाजिक तिरस्कार पाउनु भएन, न्याय पाउनुपर्छ। तपाईँको यो सम्पूर्ण कुरा
जति मैले हिजो पाएँ होइन, आज ती कुराहरूलाई चाहिँ अब मैले कसरी चाहिँ अब म सास फेर्न सक्छु, त्यो खालको वातावरण मेरो अब राज्यले व्यवस्था गरेर मलाई बनाइदिनुपर्छ। किनभने पीडकबाट त्यो कुराहरू आएन, भएको कुरालाई पनि अब हजुरहरूले मैले भन्नुभन्दा पनि एउटा कागज त अब सबै कुरा यो हुँदैन, एउटा अदालतले कागजहरू पनि मसँग भएकोले ती कुरा अध्ययन गरियोस् होइन।
एकदमै एकदम। अब हामी तपाईँसँग भएका प्रुफहरू पनि गर्छौँ। त्यस रेकर्ड अब एकैछिनमा उहाँले भन्नुभएको जुन अडियो कल रेकर्ड छ, त्यो धम्की बढाएको कल रेकर्ड छ, त्यो एकचोटि सुनाउन चाहन्छौँ।
हजुर, अब जे छ त्यही छ होइन।
एकदमै दर्शकहरूले ध्यान दिएर सुन्नुहोला।
थाहा छ होइन? तेरो कारणले सबै शाखा सन्तान मारिदिन्छु म अब। बुझी रन्डी, साला रन्डी, पहिले मलाई तेरो कोठामा बोलाइस् पहिला, तेरो कोठामा मलाई फोन गरेर बोलाइस्, तँलाई टेस्ट गर्न मन लागेर मलाई बोलाइस्। त्यो प्रमाण लिएर म घरमा भेट्छु कि, तर म इन्डिया बसेर भेट्छु कि तँलाई म तेरो सत्य तेरो सुरुकाको सबै नासी उपर गरेर छोड्छु। तैँले केही पाउँदैन, सारा मेरो श्रीमतीको नाममा छ, म बसेको घर मेरो श्रीमतीको नाममा छ, थाहा छ? मेरो सारा जायदाद मेरो श्रीमतीको नाममा छ। त रन्डी लड न, केटासँग लड्ने मलाई थाहा छ। अब तँसँग म लड्छु रन्डी।
यसलाई रोक्का नराखेर जस्तो अब मैले जे जस्तो भए पनि होइन, कानुनी प्रक्रिया चलिन्जाली अदालतले गर्नुपर्ने प्रक्रियाहरू अब पुरा गरेन होइन।
हजुर हजुर।
अब केही छैन भनेर चाहिँ अब 30,000 क्षतिपूर्ति भएर आएको भनेर भन्दाखेरि त अब मेरो अवस्थालाई त यो भइदिएन होइन। अनि मैले चाहिँ उसको फोटो खिचेरै ल्याएर चाहिँ देखाइदिएको के छैन, जब अदालतले भनेर सर्जिबिन गरेर पनि केही छैन भनेर मैले देख्ने कुरा किन अदालतले देखेन होइन। आखिरी म एउटा सबैले भन्दाखेरि पैसाका लागि गरेको हो भन्ने खालको पनि मलाई प्रश्न गरेका छन्, तर मैले एउटा पैसाका लागि होइन, न्यायका लागि एउटा इज्जतको लडाइँ लडिराखेको छु, एउटा गरी खाइराखेको मान्छे गरी खान नसक्ने अवस्थामा छु भनेदेखि अब त्यस्ता खालका प्रश्नहरू मलाई अब धेरैले गरेको हुनाले चाहिँ मैले यो कुराहरू अब धेरै।
कागजहरू फटाफटी
अँ
हजुर
फ्याँकेको हो भन्दै पल्टाउनु त, यो के को हो?
अँ।
हजुर, यो चाहिँ अब झापा जिल्लाको फैसला हो।
यो के कहाँको कागज? हजुर
यो फैसला हो।
हजुर।
अब यो चाहिँ उसले धेरैजनाको नामसारी गरेर आफ्ना सम्पत्तिहरूलाई लुकाउन खोजिएका कागजहरू हुन् होइन।
ए,
जस्तो अब
किन तपाईँले सम्पत्तिमा सम्पत्ति
होइन, त्यो होइन, मतलब मैले पीडित भएको नाताले मैले चाहिँ एउटा बाँच्नु त पर्छ नि, कसले दिने त मलाई एउटा भनौँ न, त्यो अवस्थामा चाहिँ गरेर खान नसके जस्तो मैले बाँच्नु त पर्छ नि
भनेपछि तपाईँले सम्पत्तिको लागि माग गर्नुभएको थियो उहाँको?
होइन। यस्तो जस्तो एउटा कानुनमा भएको कुराहरू चाहिँ अदालतले छानबिन गरेर दिनुपर्ने, गर्नुपर्ने अथवा के हो त्यो कुरालाई अब एउटा जाहेरीमा उठेका कुराहरूलाई चाहिँ किन कार्यान्वयन भएन भन्ने मेरो कुरा हो होइन।
हजुर हजुर हजुर।
उसको के छ कस्तो।